अहिलेलाई ठिकठाकै छ। म विशेष गरेर यी जति पनि योजनाका कामहरूप्रति अनुगमनको क्रममा अनि सम्झौता गर्ने र हाम्रो जति पनि योजनाका खाता सञ्चालनको क्रममा खटिरहेको अवस्थामा छु। यो अहिले विशेष गरेर भौतिक पूर्वाधारका कामहरूमा हाम्रो बाटो अनि चाहिँ सामान्य खानेपानी जस्ता कुराहरूमा गरिगराई गर्दै गरेको छ। र हाम्रो भूगोल विशेष गरेर साबिक बाँझोको 7-8 र इभाङको 6-7-8 गरेर अलिक नमिलेको भूगोलको कारणले गर्दाखेरि वल्लोपट्टि पल्लोपट्टि भने जस्तो प्रकारको गति अथवा भूभागले छुटाएको जस्तो अवस्था हुँदा पनि यसलाई मिलाएर सम्भवतः सकेसम्म सबैजना हाम्रा नागरिक समाजप्रति अथवा हाम्रा जनताप्रति योजनाहरू भए अनि कामकाज हुन सक्ने छन् भन्ने गरीको प्रत्यारोपण होस् भन्ने हिसाबले योजनाहरू बाँडफाँड गरेर वडा सिलिङतर्फ हामीले माङ्सेबुङमा सबै वार्डमा 1 नम्बरदेखि 6 नम्बर वार्डसम्म 60 लाख रुपियाँको सिलिङ विभाजन गऱ्यौँ र पछाडि कार्यपालिकाले पुनः त्यसलाई भनौँ गापातर्फबाट पनि विनियोजन गर्ने कामहरू गरी मोटामोटी 1 करोड जतिको 6 नम्बर वार्डमा सरी 3 नम्बर वार्डमा कार्यान्वयन गर्न सकियो। तत्कालीन अहिलेको अवस्थामा चाहिँ बाटोलाई नै पहिलो प्राथमिकता दिने भन्ने बस्ती स्तरबाट आएको योजनाहरूको कारणले गर्दाखेरि हामीले बाटोलाई नै पहिलो प्राथमिकता दिने गरेका छौँ।
सरस्वती भनिदिनुहोस् न, कुन कुन बाटोलाई चाहिँ कहाँ कहाँसम्म जोड्नको लागि लगानी गर्नुभएको छ?
हजुर ठिक छ। हामीले अहिले पहिलो क्रममा गाउँ गाउँलाई चाहिँ सहज होस् भन्ने हिसाबले कटुवाल डाँडा केराबारीलाई पनि विनियोजन गर्न सकेका थियौँ। त्यो बाटोको काम सम्पन्न भइसकेको छ। र यस्तै गरेर हामीले चिबुवामा चाहिँ तपाईँको सिमले साँखला भन्ने बाटो को नाममा पनि शीर्षक राखेर बजेट विनियोजन गरेका थियौँ। त्यसको पनि काम सम्पन्न भइसकेको अवस्था छ। यसै गरेर हामीले यो कटहरे भन्ने खलङ्गेको मुनि कटहरे भन्ने ठाउँबाट जोडिएर वर खलङ्गेको पुछार हुँदै बीच भागबाट शनिबारेदेखि वरतिरको टर्निङमा जोडेर त्यहाँ पनि सेवा प्रवाह गर्ने गरेको अवस्थाबाट त्यहाँ पनि कार्यक्रम ल्याएको थियो र त्यो अन्तर्गतका काम पनि सम्पन्न भइसकेको र फर्च्युट पनि भइसकेको अवस्था छ। यसै गरेर शनिबारे हाट बजारमा थोरै रकमले भए पनि बाटो पुर्याएर हाट बजार स्थललाई सम्याउने भन्ने गरेको अवस्था हुनाले त्यो पनि काम सम्पन्न भइसकेको छ। यो नाली बजारमा नाली बनाउने क्रममा गत साल जति रकमबाट काम गरियो त्यो ती नै रोकेर राखिएको अवस्था छ र यसलाई अरूतिर अलिकति विकासका क्रमलाई अगाडि बढाउनु पर्ने हुनाले यसलाई यसपटक चाहिँ स्थगन गरेर अरू क्षेत्रमा लगानी गर्ने गरेको वातावरण।
शिक्षा क्षेत्र कस्तो छ वडा नम्बर 3 को?
शिक्षा हजुर ठिक छ। शिक्षा क्षेत्रमा वडा नम्बर 3 मा तपाईँको माङ्सेबुङ गाउँपालिकाको सबैभन्दा धेरै विद्यालयहरू रहेको वडा 7वटा विद्यालय छ। त्यसमा 2टा माध्यमिक तहका विद्यालयहरू र 5वटा आबी तर्फका विद्यालयहरू छन्। अब शिक्षातर्फ तपाईँको नजिकै मसँगै नजिकै रहेको विद्यालय जीवन ज्योति माविमा चाहिँ शिक्षक दरबन्दी हुन नसकेको अवस्था स्थिति तपाईँको साह्रै धेरै दुःख गरेर स्थानीय स्रोतहरूबाट चन्दा सङ्कलन गरेर सञ्चालन गर्दै आइरहेको अवस्था स्थिति र पछिल्लो घडीमा तपाईँको अब शिक्षा शाखा गाउँपालिकामै भइसकेको भएपछि पक्कै पनि अब चाहिँ केही हुन्छ, केही गर्न सकिन्छ भन्ने आशा राखिएको चाहिँ छ,
शिक्षा क्षेत्रको चाहिँ के त अब वडा नम्बर 3 को यो 60 लाख भित्रको कार्यक्रम अन्तर्गत चाहिँ छिरेन, कता कता छिरेको छ?
छिरेको छ। जसमा जीवन ज्योति माविमा तपाईँको केही रकम विद्यालय को कम्पाउन्ड गर्ने भनेर राखिएको छ र हामीले दुर्गा माविको खेल मैदान सम्याउने भनेर राखिएको छ।
प्रदेश सरकारबाट चाहिँ वडा नम्बर 3 को कता कता योजना कति कति लाख परे यो हाम्रो श्रोताहरूलाई जानकारी गराइदिनुहोस् न।
हुन्छ। यो प्रदेश सरकार मार्फत सञ्चालित योजनाहरू चाहिँ हामीले एउटा आत्मानन्द रङ्गशाला खेल मैदान भनेर भनिएको ठाउँको पैसा को करिब काम सम्पन्न हुन लागिसकेको अवस्था छ। योभन्दा अर्को एउटा हामीले हाम्रो बागमारा भन्ने छेउमा वन्यजन्तु आरक्षण भनेर 20 लाख रुपियाँ छ, त्यसलाई पनि कार्यान्वयन गर्ने गरेको तयारीमा हुन लागिरहेको अवस्था छ। र त्योभन्दा अरू यो हाम्रो त्रिवेणी भन्ज्याङ भनिन्छ, भन्ज्याङमा अरू 10 लाख रुपियाँ पहिरो नियन्त्रण अथवा संरक्षण भनेर गरिने गरेको अवस्था स्थिति छ। अब अप्ठ्यारा त्यस्तो मान्नु हुँदैन, सजिला नहुँदो रहेछ। क्षेत्र भूगोल भवन मैले सुरुमा पनि भने नमिलेको वार्ड माङ्सेबुङ गाउँपालिकाको 3 नम्बर वार्ड अत्यधिक क्षेत्रफल पनि बढी भएको, जनघनत्व पनि अलिक बढी भएको, तर सम्पूर्ण कुरा नमिलिरहेको कारणले गर्दाखेरि काम गर्न असजिलो चाहिँ छ। तै पनि अब मिलाएर मेरा जति पनि रहनुभएका सदस्य साथीहरूसँग हामी मिटिङ गर्छौँ, एकदमै मिटिङ गरेर सरसल्लाहका साथ योजनाहरूलाई मिलाएर जे होस् गाउँ टोल बस्तीसम्म पुर्याउन सकेका छौँ।
अब यहाँनिर
अच्छा, यसमा वडा नम्बर 3 का वडा भवनको सवालमा हामी समितिका भनौँ 3 नम्बर वडा समिति हामी 5 जनाको समितिभित्र एक प्रकारको आज अगाडि पनि बसाइ भएर सामान्य छलफलद्वारा हामीले तानातान गरेर होइन, कुनै प्रकारले मिलाएर कामकाज गरेर लैजानुपर्छ, हामीमा विमति नहोस् भन्ने गरी सरसल्लाह गरेका छौँ। र यसमा विशेषतः हाम्रा 3 नम्बर वार्डभित्रका राजनीतिक दलका प्रतिनिधिहरू र कुनै सङ्घ संस्थाका प्रबुद्ध व्यक्तिहरू, साथै कतिपय अगुवाई समाजमा अगुवाई गर्ने मित्रहरूसँग सरसल्लाह लिएर गर्ने गरी हामीले आज अगाडि एकपटक पौष 14 गते बसाउने काम भएको थियो। त्यसमा थोरै साथीहरूले विमति जनाउनु भएकोले यसलाई पुनः फेरि एकपटक भेला गरेर भेलाद्वारा आएको निष्कर्ष बमोजिम कामकाज गर्न अगाडि बढौँला भन्ने गरी तयारीमा जुट्दै गरेका अवस्थामा छौँ। र यो अब 2 दिन 4 दिनभित्र हामी यसलाई पूर्णता बनाउँछौँ।
अब यो कार्यालय कहाँ रहने भन्ने कुरा चाहिँ के भइरहेको छ यसको चाहिँ?
यो कार्यालय कहाँ रहने भन्ने कुरामा एक प्रकारले हामी क्षेत्र भूगोल भूबनोटहरू हेर्दै गर्दा हाम्रो ठाउँ नमिलेको अवस्था छ। यसर्थ पनि हामीले अब साह्रै गाह्रोपनाका साथ काम गर्नु परेको छ। तै पनि हामी अब सहमतिमा जाउँ, सबैजना सहमतिमा पुगेर कामकाज गर्दै गर्दा कुनै असजिलो अप्ठ्यारो नआउला भन्ने गरेको सरसल्लाह।
यतिखेर माङ्सेबुङ गाउँपालिकामा मातृभाषामा कामकाजी भाषा भर्खरै घोषणा भइसकेको छ माङ्सेबुङ गाउँपालिका अन्तर्गत। वडा नम्बर 3 को चाहिँ के छ त्यसको बारेमा
ठिक छ। यो वडा नम्बर 3 को सवालमा हामीलाई एउटा माग पत्र पनि आइसकेको छ। यसलाई हामीले वडा समितिको मिटिङमा बैठकमा चाहिँ छलफल गर्न भ्याइरहेको अवस्थामा छैनौँ। हामीले सम्भवतः मागलाई सम्बोधन गर्नुपर्छ भन्ने गरी सोचमा छौँ।
के छ? वडा नम्बर 3 को चाहिँ जनसङ्ख्याको हिसाबले अब जुन जातिको बहुल्यता छ त्यस जाति अन्तर्गत चाहिँ कामकाजी भाषा हुने भन्ने कुराहरू भइरहेको छ।
हजुर,
यस विषयमा चाहिँ के छलफल भइरहेछ, आन्तरिक कुरा के भइरहेको छ?
यस्तो सबै कुरा आन्तरिक कुराहरू भइरहेको अवस्था स्थिति छैन। हामी वडा समितिका वडा प्रतिनिधिहरूको समितिको बिचमा यो प्रकारको एउटा मागपत्र आएको छ। यसलाई हामीले एउटा जातीय बाहुल्यताको हिसाबमा कामकाजी भाषा सञ्चालन गर्ने सवालमा वडा नम्बर 5बाट सुरु भएको छ भने वडा नम्बर 3 मा पनि अब प्राय गरेर दुईटा जातिको बाहुल्यता रहेको ठाउँ, त्यसमा जसमा राई र लिम्बू जातिहरूको अलिक बाहुल्यता रहेको, त्यसमा पनि लिम्बू बाहुल्यता अलिकति बढी भएको हुनाले यसलाई अब हामीले सरसल्लाह गरी छलफल गरेर निष्कर्षमा पुगौँला भन्ने गरेको सोचसँग जुटेको छ।
जस्तै लिम्बूको बहुल्यता बढी भएको कारणले त्यसमा भित्र पनि छलफल गर्ने भन्ने।
गर्नुपर्छ। हजुर, यसलाई जे होस् अहिले नै मैले ग्यारेन्टी गरेर निश्चित गर्न त नसकौँला, तर जे होस् बसेर यो 3 नम्बर वडाका सम्पूर्ण अगुवाई गर्ने सङ्घ संस्था अथवा चाहिँ जातीय हिसाबले अगुवाई गरिरहनुहुने सङ्घ संस्थाहरू पनि छ, उहाँहरूसँग पनि बसेर छलफल गरेर निष्कर्षमा पुग्न सकिन्छ।
अब कहिले लागू हुन्छ त यो तपाईँको वडामा चाहिँ?
यसमा लागु अहिले नै हुन्छ भन्ने कुरा भन्दा पनि हामीले पहिलो कुरो त सरसल्लाह गर्नुपर्ने हुन्छ, छलफल गर्नुपर्ने हुन्छ। छलफलद्वारा यसलाई निकासमा पुगौँ भन्ने गरेको सोचमा
त्यसो भए यो वडा नम्बर 3 चाहिँ अब दुईटा जातिको बहुल्यता भएको कारणले गर्दाखेरि यसलाई चाहिँ निकै लामो छलफल गर्नुपर्ने स्थिति आयो।
रहेको। लामो भन्दा पनि जे होस् छलफल गर्ने हो, छलफलद्वारा कुनै प्रकारको निकास पक्कै आउँछ। आएको निकाससँग कार्यान्वयन गर्नको लागि वडा समिति तत्पर छ भन्ने म भन्न चाहन्छु।
अध्यक्षज्यू, त्यसो भए अब माङ्सेबुङ गाउँपालिकाको वडा नम्बर 3 यो अत्यन्तै माङ्सेबुङ गाउँपालिका त्यसै पनि धार्मिक पर्यटकीय तीर्थस्थलको रूपमा मान्ने गरिएको कारणले यहाँनिर अब माङमालुङ हैन, गजुरमुखी, सुक्चिनाम्बा, लारुम्बा जस्ता महत्त्वपूर्ण ठाउँ भएको कारणले आगामी योजनामा माङ्सेबुङ गाउँपालिका वडा नम्बर 3 ले के के कुरामा महत्त्व दिएर अगाडि बढ्ने अर्थात् आगामी योजनामा चाहिँ कुन खालको योजनाहरू अगाडि बढाउने भन्ने छलफल भइरहेछ?
ठिक छ। यो धार्मिक पर्यटकीय स्थलहरू रहेको माङ्सेबुङ हामी त्यसै पनि धार्मिक कुरासँग अनि पर्यटकको हिसाबले पनि माङ्सेबुङ अलिकति माथि छ भन्ने नै हो। यहाँ प्रवर्धनको कुरासँग चाहिँ अलिकति जोडिनको लागि लागि पर्नुपर्ने अवस्था स्थिति छ। अहिले तत्काललाई माङ्सेबुङ गाउँपालिकाले माङमालुङ माङ्सेबुङलाई एउटा चाहिँ डिपिआर गर्ने गरी बजेट विनियोजनसम्म गरेको अवस्था पनि छ। योसँग जोडिँदै गजुरमुखी जस्तो हाम्रो फुलुङ्गी जस्ता ठाउँहरूमा अनि चुच्चिनम्बा जस्ता ठाउँहरूमा पनि हामीले डिपिआर गर्दै कुनै प्रकारको रकम विनियोजन गरेर धार्मिक तथा पर्यटक विषयहरूलाई प्रमोट गराउने गरेको सोच राखेको छ। पछाडि चाहिँ अवश्य पनि त्यसलाई त्यसरी नै निरन्तरता दिएर जानुपर्छ र अझ अलिक धेरै रूपमा रकम विनियोजन गर्दै कार्यक्रमलाई सौहार्दपूर्ण वातावरणबाट अगुवाई गराएर लैजाने गरी गर्नुपर्छ भन्ने गरेको सोच र धार्मिक हिसाबले हुँदै जाने कुराहरूमा मठ मन्दिरसँग 3 नम्बर वडाले चाहिँ गत सालबाट नै केही सोच गरेर गइरहेको अवस्था स्थिति छ।
के गर्नुभयो गत सालमा?
जस्तो गत साल हाम्रो चाहिँ थाङसेबुङ मन्दिर वडा नम्बर 3 को उत्तरे भन्ने ठाउँमा थाङसेबुङ मन्दिरमा पनि बजेट विनियोजन गराई त्यहाँका मर्मत सम्भारको काम गराउने काम भएको छ र यसपटक पनि त्यसमा धेरै त होइन, थोरै रकम 2 लाख रुपियाँले काम सम्पन्न भएको अवस्था साथीहरूले जनाउनु भयो। हिजो मात्रै पनि म आफू त्यहाँ पुगेका थिएँ र हेर्दै गर्दा राम्ररी उहाँहरूले चाहिँ ढलान गर्नुभएछ, राम्रै प्रकारले कामकाज गर्नुभएछ, बेराद्वारा सबै गर्नुभएको अवस्था स्थिति छ। यस्तै गरेर किराँतेश्वर मन्दिर भनेर यहाँ लाक्तापामा छ, यसमा पनि तपाईँको यो पटक सामान्य छानासम्म फेर्न सक्ने हो कि पुरानो टिन भएको कारणले गर्दा चुहुँदै गरेको अवस्था स्थिति भनेर त्यसमा पनि थोरै 1 लाख रुपियाँ जति रकम विनियोजन भएको छ र त्यो समितिले सम्झौतासम्म गर्न सकेको छ, काम सम्पन्न भइरहेको अवस्था स्थिति छैन।
हजुर
र यसमा तपाईँको गत सालकै सवालमा हाम्रो एउटा मन्दिर हिन्दू धर्म संस्कृतिसँग जोडिएको मन्दिर यहाँ तल चिपुवाको सिमले भन्ने ठाउँमा निर्माणाधीन अवस्थामा अहिले पनि बढिरहेको अवस्था छ।
हजुर
र अब धार्मिक हिसाबले भन्न मिल्छ मिल्दैन, इसाई समाजसँग जोडिएको एउटा संस्थाले योजना ल्याएको कारणले गर्दाखेरि इसाई संस्कारसँग जोडिएको एउटा चर्चलाई भनौँ न सामान्य मर्मत गर्ने गरेको थोरै पैसा दिलाएको छ।
हुन्छ।
र गत साल देवालुङ मन्दिर भनेर चिनिँदै गरेका नुवामीमा गापाको अन्तर्गतका रकम अलिकति लगाएर त्यसमा रिङ रोड बनाउने काम भएको छ र अरू चाहिँ काम गर्न सकिएन, त्यति गरेर बाँकी रहेको अवस्था स्थिति छ। यसपटकको गतिविधि पनि यसपटक सम्बोधनको क्रममा गत सालको कुरा थोरै हो, यो पटक चाहिँ तपाईँको त्यही थाङसेबुङ मन्दिरलाई दिलाएर त्यसको काम पनि सम्पन्न भइसकेको अवस्था स्थिति, फर्चुर गर्न बाँकी छ।
ए हजुर हजुर
र हामीले किराँतेश्वर मन्दिरलाई दिएको छ, त्यसले सम्झौता चाहिँ गरिसकेको छ त काम सुरु गरेको अवस्था छैन। र यही भने मैले एउटा इसाई संस्कारसँग जोडिएको चर्च भवन चाहिँ मर्मत सम्भारका लागि अलिकति रकम दिएको छ, त्यो पनि काम सुरु भइरहेको अवस्था स्थिति चाहिँ छैन।
चर्च हजुर
म माङ्सेबुङ गाउँपालिकाको वडा नम्बर 3 को वडा प्रमुखको हिसाबले म आफूले अहिलेसम्म गर्दै आएको अवस्था स्थिति सर्वप्रथम त विकास निर्माणसँग जोडिएर अगाडि जाँदै गर्दा जति जुन रूपमा कामकाज हुन गइरहेको थियो त्यसलाई अझ सम्पूर्ण कुरा हेर्दै गर्दा हामी एउटा विकास गर्न, विकासको लहरलाई अगुवाई गर्न भनेर चाहिँ नागरिक समाजले हामीलाई यहाँसम्म पुर्याइदिने, उभ्याइदिने काम गर्नुभएको छ। यो विषयमा जोडिएर काम गरिरहँदा कुनै असहज प्रकारको नगरिकन सबै चाहिँ बस्ती स्तरसम्म पुगेर त्यहाँको आवश्यकताहरूलाई मनन गरेर उहाँहरूको मागहरूलाई सम्बोधन गर्ने गरीको तर्जित गरेर जाने गरीको सोच राखेको छु।
त्यो खालको सोच राख्नु भएको छ र सम्पूर्ण श्रोताहरूलाई यही नै जानकारी गराउन चाहन्छु।
हजुर, म मेरो माङ्सेबुङ गाउँपालिकाको वडा नम्बर 3 का जति पनि नागरिक समाजलाई म यही कुरा अवगत गराउन चाहन्छु।
हस् त, धन्यवाद।
हजुर, धन्यवाद हजुर।